नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म पाङखाङ गाउँतिर जाँदैछु, किनभने शिवप्रसाद दाजुको चाहिँ माङ पूजा छ, पितृ पूजा, अनि त्यहाँको भिडियो खिच्नको लागि र बोलाउनु भएको छ, निम्तो पनि गर्नुभएको छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। ल शर्मिला, म गएको है। ल शर्मिला चाहिँ यहाँ घरमा के के कामहरू गर्छ। ब्याट्री पुग्छ होला कि खोइ ल्याउन त, लगेर जानु पर्यो। एउटा मात्रै हुन्छ, यो चाहिँ होस् ब्याट्री पुग्छ।
दुईटा बोकिराख्नु नि, बा छैन फुल।
ल शिवप्रसाद दाजु चाहिँ हाम्रो वंशजको दाजु, उहाँ चाहिँ जेठा बाजेको नाति, म चाहिँ कान्छाको नाति। हाम्रो बाजेहरू चाहिँ दाजुभाइ। अनि हाल उहाँ चाहिँ इटहरीमा बस्नुहुन्छ र अहिले चाहिँ पितृपूजा गर्नको लागि चाहिँ गाउँ आउनुभएको। ओ नमस्कार, सेवा छ दाजु।
नमस्कार। सेवा खाने
म यहाँ तल शिवप्रसाद दाजुकोतिर जान लागेको, जाँदैछु।
ठिकै छौ?
अनि तपाईँ कहाँबाट?
म दोकानबाट आएको, तल कमलाको बिलेट।
कसको दोकान? ए जाउँ न, जाउँ न,
कहाँ मेरो अब काम छ नि, काम छ नाउता
काम छ? ए उहाँ चाहिँ हाम्रो मिस्टर एनके दाजु। के ल्याउनु भयो?
यहाँनिर है बिलेट।
ज्याकेट?
यो त गरमले अब अहिले गरम निस्केछ, अब नजाने मेरो काम समस्या के घरमा।
ए नजानु त, जाउँ न, काम छ है। ल त एनके दाजु भेट्दै गरौँ है।
ल ल ल ओके बाई।
हस् त, ल बाई। शिवप्रसाद दाजु घर आइपुग्यो। ल सेवा छ है दाजु, सेवा।
ल नमस्कार है।
नमस्कार, सेवा। त्यहाँ हाम्रो दिदी पनि आउँदै हुनुहुँदो रहेछ। म त त्यही त दाजु अहिले इन्फर्म भएर हिजो फोन त गर्नुभएकै रहेछ। ल सेवा छ मेरो दाजुलाई।
फोन गरेको थिएँ, अलिकति कन्ट्याक्ट पो भएन ल।
सेवा दाजु। हजुर कन्ट्याक्ट त्यही मोबाइल छोडेको थिएँ दाजु, सेवा।
सेवा है सेवा।
हजुर सेवा। ल यो चाहिँ शिवप्रसाद दाजुको घर हो।
अहिले बिसाउँ है,
ल
बिसाउँ न एकछिन। अनि
कसको कुकुर हो यो? ए
यो क्लिपहरू यसो बनाउनु न मलाई पनि हुने होइन।
हजुर,
तालोमा पस्नु न।
हाम्रो संस्कारमा चिन्डो चाहिँ अनिवार्य, अब किनकि संस्कारमा चाहिन्छ।
पेलाका पेन पेन म भन्नु होला नि। खाउचिल धानी वाङमा
मकोची ओको तिनवटा वाक मकोची अन बिदा
धानी धानी दुइटै
बिदा पुमासी हो मेन दिशा छ।
रेवा खारा
पुरानो भएछ हौ यो क्या, अब नयाँ उल्टै सुल्टो ल।
पितृ कार्यक्रम हुँदैछ, पितृ पूजा कार्यक्रम। यहाँ चाहिँ अब वाबुकमा
मुको नि ओको धानी ताल मा दुईटा तालहरू पेलाका पेन पेन भन्छ फुल त पेलाका पेन केला
ल वाङ्गिने तलाडु।
माना दोङ पासी दोङ त वागिने
एउटा युङमा
मैले उङ्सने मोटा युङ्सने
अर्को
अर्को छैन वानी भाट्टा नै मेन कलो मेन चिचिल ओटा टिममा म काम्पा बेसर गाई बित्तुङल डुनल मडा कङ सुङरो चले
दुनेर वटा याङ आयो
अक्टा बोटको फाल्टो टाक्दै कान्छौ ओकोटाका देमनाङका लेखनको ओडाका 7 वर्ष कोठालाई उहाँको खान्छ नेम खारा खारा
ओला छ उहिल्यो खाममा चिला, उहिल्यो खाममा थुप्रो छौँ। भुनी हो चाहिएको यो चाहिँ चामल उहिले गोठमा राख्ने भुनी।
हेमाङ
चाहिँ पेट्रोल मेस। यो चाहिँ कोठो अन्न राख्ने, पहिले चाहिँ माग्थे चाहिँ। तुल हो यो चाहिँ ग्याम्पो।
आउनुहुन्छ, अलि अगाडि फर्किन्छु र म।
हजुर
लो याङ्ने ताप खिचर लु खादिने
ल उन्ना नुवा हन डामै हो नि।
हाम्रो खेपाका गफा पाङमन कपतिलो हुन्थ्यो
यो चाहिँ घ्याम्पोमा धान, नयाँ धान लाइन्छ पुरा निकालेर।
मलाई।
अहिले पितृहरूलाई खुसी राख्नु बुझाउँ भनेको वर्षमा एकचोटि।
हजुर, पितृ पूजा गर्नुपर्छ नि वर्षमा। आउँदा तराईतिर उतैबाट ल्याउनु भएको हो आलु?
हजुर। अब ऊ काका चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
बजार ल्याउनु भएकोले लसुन टमाटर।
गाडी टु गाडी हिँड्दैन रहेछ कोही मान्छे। मेरो कपाल झुन्ड्रै झुन्ड्रै।
ल
यहाँ ऊ छ कि खुट्टामा दुधी छ कि यो
बाँध्नु भएको छ?
बाजेको छ खुट्टामा
ए
यो गर्नु न।
ल, ठुलो रहेछ मलाई भाले। ल भाले चाहिँ गतिलो रहेछ है दाजु।
लु कान्छा गर्नु लग्यो।
वासुमा खाटमा
हजुर
हाले। यो चाहिँ तपाईँको हात खुट्टा सफा गरेर चाहिँ होइन पितृमा चढाउनु पर्ने। अब सफा सुग्घर रेमसँग बेसरी
हजुर, यो संस्कार साह्रै कडा छौ।
यो त
आमा साह्रै कडा छ। ल गजब।
नुयाङ रहेछ हौ पितृ कति छ पितृ खुस हुनुपर्ने होइन।
हजुर, खुस हुन्छ पितृहरू आज।
सु भइगयो त अदुवा होइन त
बिच बिहर होला
बेछोक
कलङा माना जोङदा नङनो सेरावा साङनो रेमो नाउने खारोमिदा साया पुग्याङ चासोमिदा खारो पुग्याङ चौला जोङदा नङनो सुखे आइलोङाए बक्सामिया वारी लोग्याङ सवा मुन्ने सासुम सवा सवा मुन्ने थेम्बी सवा सवा मुन्ने योकोलुङा बक्सामिया आइलोङाए मुये नङनन माङा योमो वाए।
ल
यो उल्टो नङया सुल्टो नङया कोन त
रेप्से हाले
ल पिटाङ्ची
लापिटाङ चाहिँ बनाइमाले मको मेनुमाका। यो हाम्रो चाहिँ साकेला एउटा रिवाज, तपाईँको हामीले हाम्रो संस्कार चाहिँ यो एकदम जीवन्त छ क्या, पुरातत्वदेखि चलिआएको, पुर्खादेखि चलिआएको।
जीवन्त छ।
अनि यो संस्कार सकिँदैन। म त्यहीँ थलो भयो, म त्यहाँदेखि टाढो कति पनि छुइनँ क्या होइन। केही दिन म बाहिर होला, परदेशमा होला, फेरि म आएर यो चुल्हाले म त्यही भएर त म टाइम टाइममा आउँदै पनि गर्छु क्या। आउने पूजामा के अरे चुल्हामा आगो बाल्ने यानि होइन, मसलाले गर्दा मिठो हुन्छ तर रसिलो रस एकदम राम्रो। पत्ता पो छैन कि हो
काम खाने साइला नि टेस्टी मान्छे
सिन्नङ है।
गलत हिँड्नुको
अब यो चाहिँ यस्तो नि, अब माङपालाई होइन यत्रो यहाँ यो मेरो घरको चुल्हामा आएर यत्रो काम गरेको उपलक्ष्यमा होइन, त्यो चाहिँ यसो माङपालाई
शिर उभाउने।
भागसालो वाक्य मेटाल लाएका छ सक्सी वाग्नु
यो चाहिँ माङपाको।
दिवासमा म भरेतिर कुरा गर्छु भोलि भोलि। चाहिँ के सोचेँ भने उहाँले अब उतैबाट म्यानेज गर्नुभयो होला होइन, अब गाउँतिरबाट पनि त्यस्तो भयो भने चाहिँ म
ल भूमि सर
हस् हुन्छ ल, म आएँ त माथि।
पुस पुस महिना होइन, पुसमा अलिक मागहरू गर्दैनन्, माघ महिना लाग्नु साथ निस्किन्छ।
लुगा लुगा सामी छौ बाक्ताङ सुगे यो धनमा यो म कोलङा किरी साची हड्डी साचे वारी ओलोङ ओलोङ हुने यो मनको ने यो धल सोजुमियाङ मनमिन खाना लङ्गा कोलङ्गा सिरी लाखम खाना लङ्गा अनि डालो खाना समय अब त्यो दाइनीले यो देवीले हानी पठाउने लु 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 भयो बडे बडे चापा मुला
माछी हो सा म ठोकमा लिएर ओडा ओडा पाकमा ल अलि टिममा लिएर नि
लोकान चोपाने ओडा बेरो टिमा नै बोका ल
ओको चाहिँ सधैँ यो ओडङ्गै याक्लुङ
वर्षसम्म ओडा
ओको वाबुप नि मान्छे।
ल
लु लु
यत्रो यहाँ छोपमा सानो न
हजुर भयो
ए
के को भयो हौ?
यहाँ जहाँ छ
एसटिमदेखि लिएर रम केही छोडिँदैन।
एक झप्का काम सकियो होइन, अब यसो
हजुर सकियो, झडप भयो नि त, एक झडप
पकाएर खानुपर्छ।
छोपमा छ। यो हाम्रो पितृको हो,
पितृको
यो मङ्सिर भन्छ, यो मङ्सिर।
ल लिनुहोस् त।
पितृ पूजा। ए मलाई भाउजू, ए ज्यू लु, thank you भाउजू।
म पनि भाइरलै बन्छु होला।
हजुर हजुर,
किन काट्नु? ए रहेछ मान्छे, मान्छे बेगारको पितृ भन्छ, मान्छे देखाउनु पर्छ।
हो त।
बाटोहरू त्यस्तै चाहिँ उनीहरूका खुट्टा निकाल्छ
बन्दै खाँदैन।
औ आउनुहोस् न दाजु यहाँ छोप मासा।
पहिला पहिला त साँच्चै त्यसै भन्थ्यो होला हौ।
होइन गोरी न गोरी है, चाइनिज जस्तो होइन।
सरस्वती छोरा पो त, नत्र म त फेरि
हजुर
म त फेरि कस्तो होइन, लु खानु न, म काट्छु।
होइन भने
म कहाँ हजुर, तपाईँ बस्नुहोस्, म यहाँ खाँदै गर्छु त, यही जाँड खाँदै
के को बस्छ म
उनीहरूलाई बोलाएछ खाना
अनि सबै
कहाँ कहाँ
अर्जुनका बिहा
अनि
कहाँ हौ?
हिजो
नयाँ बिहा
कहाँदेखि ल्याएछ?
इलाम
उसको यो पालो
ल